तिनवटा पार्टीको मत जोडौँ र स्वतन्त्रको मत जोडौँ, हामी अगाडि छौँ। मतको हिसाबले स्वतन्त्र अगाडि छौँ। अब जोड्नुहोस् न। मैले कृतिपुरमा एक दिन पनि ग्याप नगरिकन कन्टिन्यू मैले खटेँ। त्यसमा हाम्रो सुनवाई भएको रहेछ, जनताहरूले हाम्रो आवाजलाई जनताहरूले सुन्नुभएको रहेछ।
सर नमस्कार।
नमस्ते, धन्यवाद।
भर्खरै अहिले तपाईँ बिहानै मतगणना स्थलमा पुगेर आउनुभयो होइन? अहिले अझ पछिल्लो समय, भर्खरै आर्यन सरले त भन्नुभयो होइन, अझ अहिले पछिल्लो समयको मत परिणाम कस्तो छ होइन, यहीँबाट छ।
अब यो अहिले पछिल्लो समयको मत परिणाम चाहिँ के छ भन्दाखेरि वडा नम्बर 1 र वडा नम्बर 4 को मतगणना सम्पन्न भएको छ प्रमुखको निम्ति।
हजुर,
त्यसमा वडा नम्बर 1 मा चाहिँ नेपाली काङ्ग्रेसको 465, छोराछोरी राजमान मानवको चाहिँ 355, माओवादीको 334 र एमालेको चाहिँ 310 एक नम्बरमा, एक नम्बर वडाको त्यो छ। अरूको चाहिँ अब सानो सानो आएको छ। अहिले अब 4 नम्बर
कुन कुन वडाको अहिलेसम्म चाहिँ हामीले गणना गरेको पाएका छौँ?
वडा नम्बर 1 र वडा नम्बर 4 को सम्पन्न भयो।
ओहो, बाँकी वडा बाँकी अझै पनि छ होइन?
8वटा वडाहरू बाँकी छ। हजुर हजुर।
अब जस्तो यहाँ राजमान मानवको पकड एरिया भनेको कुन कुन वडाहरू हुन् खास चाहिँ?
राजमान मानवको कोर एरिया अथवा पकड एरिया भनेको 1 2 3 त्यसपछि र 9 10 भन्ने छ उहाँको भनाइअनुसार।
हजुर, जस्तो 4 होइन भने चाहिँ 4मा चाहिँ कस्तो आयो त्यहाँनिर?
4मा चाहिँ
अपेक्षा गरे अनुसार आयो कि अथवा कम आयो कि?
ठिकै आयो भन्ने खालको कुरा गर्नुभयो उहाँहरूले।
4मा पनि
4मा चाहिँ ठिकै आयो भन्ने खालको कुरा गर्नुभयो। 4मा चाहिँ एमाले अग्रता, त्यसपछि र सेकेन्डमा रुख हो के अरे, त्यसपछि मैले त्यस्तो राम्रो हेरिनँ कि त्यहाँ चाहिँ अब हाम्रो ऊ पनि भएन,
हजुर, समग्रमा तपाईँले टेन्टेटिभ यसो हेर्नुभयो होइन, धेरै त्यसलाई अब गहिरो रूपमा चाहिँ नै लिखितै गरेर यसो ल्याउनुपर्छ भन्ने भएन।
टेन्टेटिभ हेर्दै हाम्रो चाहिँ त्यहाँ हाम्रो चाहिँ 4 नम्बरमा 111 हो कि 10, 4 नम्बर 111 होला हाम्रो।
अहिले सामाजिक सञ्जाल हजुर
तर अब तपाईँहरूलाई एउटा नयाँ अपडेट चाहिँ के होस् भने आर्यन सरले त्यो कुरा छाउनु भएन। 4 नम्बरमा कैँची स्वतन्त्रले 250 लेख्छ,
हजुर, आमामामा, कैँचीले स्वतन्त्रले
कैँचीले स्वतन्त्रले। त्यो भनेको चाहिँ अहिले स्वतन्त्रले एउटा मात्र उम्मेदवार देखाउने उठाउने हो भने 465 त्यो 250 जोड्नु त कति भयो भन्दाखेरि 600, त्यो 65 र 50 जोड्दाखेरि 715 मत भनेपछि स्वतन्त्रको एउटा सिङ्गल उम्मेदवार हो भने नि 715 मत, अरू पार्टीलाई धेरै छोडेको अगाडि देखिन्छ।
भनेपछि यो भन्न सकिन्छ
मत विभाजन भयो क्या,
स्वतन्त्र धेरै भए,
स्वतन्त्र धेरै भए एउटा मत स्वतन्त्र अल्मलिए होइन एउटा।
अलिकति जनताहरू पनि अल्मलिए होइन,
यो अहिले तपाईँहरू जतिजनाले सन्देश हेरिरहनु भएको छ, हामी स्वतन्त्रहरूको जित चाहिँ भइराखेको छ मतको हिसाबमा,
मतको हिसाबमा हेर्ने भने
मतको हिसाबमा है।
परिवर्तन गर्न खोजेका छन्।
तपाईँले शीर्षकै यो राख्दा हुन्छ, मतको हिसाबले स्वतन्त्र अगाडि छौँ। अब जोड्नुहोस् न होइन, जोड्दा भइहाल्यो त 465 होइन, अनि त्यसपछिबाट 250 जोड्दाखेरि कति भयो त?
हजुर,
715 भएन त।
भनेपछि हजुरले यो चाहिँ भन्दै गर्दा, यो मत परिणामको भन्दै गर्दा स्वतन्त्रको पक्षमा यति, दलको पक्षमा, हिजो हामीले भन्दै थियौँ कि दल र स्वतन्त्रको चाहिँ हुन्छ यहाँनिर भनेको झन्डै झन्डै त्यही देखिरहेछ।
टकडा, त्यही भयो, त्यही भयो, त्यही भयो, त्यही भयो, त्यही भयो।
भलै एकजना व्यक्तिको नाममा नहोला।
अझ अरू स्वतन्त्रको अझ त 4 नम्बर वडामा त नरेश जुन श्रेष्ठले यता राजमान दाईलाई सपोर्ट गर्नुभएको थियो नि पानीको बोतलमा 21 मत झरेको छ ल। त्यो पनि राजमान दाईको मत हो नि त फेरि। अनि भनेको मतलब राजमान दाईको पक्षमा चाहिँ 131 मत झरेको के। तर के भयो भन्दाखेरि सट्टसँगले त्यो हामीले बुझाउन सकेनौँ, जनतालाई भन्नु सकेनौँ। अब नरेश श्रेष्ठको पक्षमा चाहिँ 121 मत झरे, ए के भन्छ नि 21 मत झरेको छ क्या। जबकि अलरेडी त्यो हापेर नरेश श्रेष्ठले चाहिँ हापेर राजमान दाईलाई चाहिँ विथड्र गरेर भनौँ न होइन, राजमान दाईलाई सहायता गरेको। अनि त्यस्तो भइदियो क्या अब।
हजुर,
अब त्यहाँबाट बुझ्दाखेरि त अब त्यो अझ 21 मत प्लस गर्दाखेरि त कति भयो भन्दाखेरि 35 र 21 गर्दाखेरि जोडाउन त अब 35 र 21 गर्दा 146 होइन त, भनेको त 746 मत स्वतन्त्रहरूको, अझ अरू स्वतन्त्रको पनि छ फेरि 15 मत, 10 मत, अरू स्वतन्त्र बकासहरू छन्, बकासहरूको पनि आएको छ, बकासको कति 50-52 मत आएको छ बकासको।
अझै बाँकी छन्, बाकासहरू छन् होइन, बाकसको पनि,
त्यसो गर्दाखेरि स्वतन्त्रको मत चाहिँ अत्याधिक आएको छ।
तर बाँडियो, एकजना उम्मेदवारको लागि आएन।
बाँडियो आएन, बाँडिएर आयो। तर दलहरूलाई एकदमै धपधप पानी खुवा, दलहरू समग्रमा भोट हेर्दाखेरि दलहरू हारेको देखिन्छ, स्वतन्त्रहरूले जितेको देखिन्छ, दलहरूले चाहिँ हारेको देखिन्छ क्या।
त यसरी अहिले हेर्दै गर्दाखेरि स्वतन्त्र बढी हुँदै गर्दाखेरि
यो चाहिँ एकदम उत्साहजनक हो। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दिपेशजी, जसले जिते पनि स्वतन्त्रले जितोस् भन्ने थियो हाम्रो अभियान। अनि मेयर हर्क साम्पाङले हामीले लिइरहँदाखेरि हाम्रो टिमले के कोर्डिनेसन गरेको थियो, काठमाडौँ सरी स्वतन्त्र नागरिक अभियान उपत्यकाले चाहिँ हामी के के सल्लाह गरेको थियौँ अथवा के मिटिङ चाहिँ हामी आज भन्नु पर्ला होइन। भित्री रूपमा के भएको थियो भने हामी मेयर हर्क साम्पाङ पनि ल्याउने, मेयर गोपी हमाल पनि ल्याउने धनगढीको, अथवा बालेन शाहलाई पनि सहभागी गराउने भन्ने थियो क्या।
ए
त्यसमा हामी दुईजना मेयर ल्याउन असफल भयौँ होइन, असफल भयौँ। हामी अन्तिमसम्म प्रयास गऱ्यौँ, असफल भयौँ। तर स्वतन्त्रहरूको जुन खालको हुइमा आयो होइन, अझै स्वतन्त्रहरूले त एकदमै लिड, राम्रोसँगले लिड, तपाईँ आफै भन्नु न, राम्रोसँगले लिड गरेको छ नि त। स्वतन्त्रहरूको तपाईँको स्वतन्त्र भर्सेस दलहरू छ क्या, नेपाली काङ्ग्रेस, एमाले, माओवादी भर्सेस के भन्छ के भन्छ केटाकेटी, कैँची, बकास,
जस्तो अहिले यो धेरैजना स्वतन्त्र हुँदाखेरि स्वतन्त्रले स्वतन्त्रै अलिकति अप्ठ्यारो बनायो अथवा मत काट्यो कि अथवा दललाई अप्ठ्यारो बनायो, के भन्न सकिन्छ यसमा?
दुइटै भन्न सक्छ।
यहाँ त कति बाँकी पनि थियो होला होइन?
दलको मत पनि काट्यो होइन, अर्को कुरा गरेर स्वतन्त्रकै मत पनि काट्यो भनौँ न, स्वतन्त्र जित्ने स्वतन्त्रको मत काट्यो होइन।
हजुर।
अनि दलको चाहिँ पार्टिकुलर कुन कुनको दलको त्यो ब्याकग्राउन्ड पृष्ठभूमिबाट आउनुभएको थियो, जस्तो एमालेको हो भने एमालेको मत काटियो, काङ्ग्रेसको हो भने काङ्ग्रेसको मत काटियो, माओवादी हो भने माओवादीको मत काटियो क्या, पार्टिकुलरली चाहिँ त्यो चाहिँ त्यस्तो भयो। भनेपछि एउटा ठुलो विद्रोह होइन, एउटा ठुलो क्रान्ति चाहिँ नेपाली जनताले चाहेको, कृतिपुरी जनताले चाहेको जस्तो देखिन्छ क्या।
अहिलेसम्मको मत, अहिलेको यो मत परिणाम हेर्ने हो भने
यो अहिलेको यो परिणामले जोड्दा भइहाल्यो त, जोड्दा भइहाल्यो।
परिवर्तन, मत परिवर्तन गर्न खोजेका छन्, परिवर्तन हुन्छ नि अब
अब लगभग 600 कति मत काङ्ग्रेसले लिड गरिराखेको छ। 600 मत भनेपछि हाम्रो मत सबै जोड्दाखेरिको अवस्थामा त हाम्रो त 1000 कति कटिसक्यो, बहुमतले जित्दैछौँ।
जम्मा जोड्ने हो भने
जम्मा जोड्ने हो भने त हामी त दुई तिहाईले अगाडि छौँ, त्यस्तो छ। तर स्वतन्त्रको मत चाहिँ त्यस्तो भयो।
के लाग्छ तपाईँलाई यो खालको अहिलेको मत परिणाम आउँदाखेरि स्वतन्त्र पक्षमा यति धेरै मत आएको रहेछ होइन, समग्रमा तपाईँलाई यसलाई चाहिँ एक ठाउँ राखेर एनालाइज तपाईँले गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ यसलाई?
अब यस्तो हो, दलप्रतिको वितृष्णा प्रशस्तै छ भन्ने पहिलो सन्देश होइन। दोस्रो चाहिँ तपाईँलाई के भन्न चाहन्छु भन्दा एकदम very important point to be noted भन्छ नि त होइन। त्यो गर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि यदि स्वतन्त्रहरूलाई कम्तीमा एक महिना जति चुनावी प्रचार दिने, चुनाव चिन्ह दिएर प्रचार गर्ने हो भने दलको अस्तित्व समाप्त पार्छ स्वतन्त्रहरूले भन्ने सन्देश चाहिँ प्रष्ट देखिन्छ। अब यो त 8 दिन, 5 गते दिएको चुनाव चिन्ह, अब 13 गते त स्टप। अनि 8 दिनमा के प्रचार गर्नु भन्नु न?
मेन समस्या भनेको नै हामीले चुनाव चिन्हलाई चाहिँ जनताको घर दैलोमा चाहिँ समयमा अलि समयसम्म हामीले पुर्याउन सकेनौँ, त्यही नै मेनली समस्या भनेको।
चुनाव चिन्ह हाम्रो, ए हाम्रो त चुनाव चिन्ह पुर्याउनु नसक्नु, समय एकदमै ठुलो भूगोलको समस्या होइन, टाढो टाढो हुने, जनसङ्ख्याको समस्या, धेरै बाक्लो हुने होइन। त्यसो गर्दा अनि कति मान्छेलाई को को पठाउने, उल्टो बदर मत पनि भएको छ फेरि। हिजो 1 नम्बरमा बदर मत 115 भएको छ, के भन्छ यता आज त्यस्तै 100 जति जान्छ, 200 मत त बदरै भएको छ।
बदरै भएको छ।
त्यसमा स्वतन्त्रको सबैभन्दा बढी बदर भएको छ 200मा।
किनभने मतपत्रमा त्यो चिन्ह नचिन्ने भएपछि त
लगभग 160-70 मत चाहिँ स्वतन्त्रको मत बदर भएको छ। अनि भनेको मतलब त हामी काङ्ग्रेस एमालेकातिर, हामी स्वतन्त्रकातिर भने स्वतन्त्रले लिड गरिरहेको छ
अहिलेको कन्टेक्स्टमा हेर्ने हो।
अहिलेको कन्टेक्समा टोटल स्वतन्त्रको मत, टोटल काङ्ग्रेस एमालेको मत जोड्दाखेरि चाहिँ हाम्रो मत अगाडि छ।
अब अहिले पछिल्लो समयको मत परिणाम त भनिहाल्नुभयो तपाईँले होइन, अब यो 10 वडाको मत गन्दाखेरि चाहिँ लगभग बाजी कसले मार्ला जस्तो देखिन्छ अहिले यसो अनुमान?
अब अहिले चाहिँ के देखियो भन्दाखेरि चाहिँ काङ्ग्रेसले नै लिड गरेको कारणदाखेरि काङ्ग्रेस आउँछ कि भन्ने खालको छ। र अर्को कुरा गएर के हो भने काङ्ग्रेस र एमाले चाहिँ अप्रत्यक्ष रूपमा काङ्ग्रेसलाई जिताउनको निम्ति सहयोग गरे भन्ने व्यापक हल्ला छ हामीले सुनेअनुसार।
भित्रभित्र
एमालेको कार्यकर्ताले चाहिँ काङ्ग्रेसलाई जिताउनको निम्ति अब हामी जित्दैनौँ तिमी जित भनेर केही सहमति गरेको भन्ने खालको कुराहरू आएको छ भित्रभित्रै। त्यो चाहिँ अप्रत्यक्ष भएको कुरा। अब राजनीतिमा यस्तै खालको के भन्छ फन्डाहरू हुन्छन् होइन, त्यही फन्डाहरूले काम गरेको छ।
हुन्छ।
षड्यन्त्र जालझेल अब कसरी हुन्छ, हामी यो देशमा लुट्न पर्छ, भ्रष्टाचार गर्नुपर्छ, अन्यत्र शोषण दमन गर्नुपर्छ, जनतालाई गुमराहमै राख्नुपर्छ हामी मिलेर भन्ने छ। तर अब 84मा योभन्दा ठुलो के भन्छ हुइमा आउने बेलामा छ, सन्देश आउने बेलामा छ। मैले भने त काङ्ग्रेस एमालेको मत किर्तिपुर जनतालाई तपाईँले गाली नगर्नु होला प्लिज है। किर्तिपुरे जनताहरूले परिवर्तनको पक्षमा मत दिएको देखिन्छ। कतिजनाले गाली गर्नु सुरु गरिसक्नु भएको छ, त्यसो नगरिदिनु होला होइन।
ओहो
अब क्याडरहरूको बारेमा, उनीहरू कार्यकर्ताको बारेमा त अब त्यो दिशा खा भने दिशा खाने, पिसाब खा भने पिसाब खाने खालको अब त्यो कुरै नगर अन्धभक्तहरूको होइन।
ओहो, कालो छ भने पनि सेतो भन्नुभन्दा सेतै भयो,
तर मत परिवर्तन व्यापक, जनताले मत परिवर्तन व्यापक गरेको छ किर्तिपुर जनताले। म एकदम सेल्युट गर्न चाहन्छु।
त्यो चाहिँ हामी खुलेरै भन्न सक्छौँ।
एकदम म चाहिँ भावनात्मक रूपमा पनि मेरो मन छुएको छ। हामीले जुन जुन अभियान चलायौँ होइन, म त आज 30 दिन भयो ठ्याक्कै म यहाँ खटेको, यो उसमा खटेको, एक दिन पनि ग्याप नगरिकन खटेको छु। बरु 1 घन्टा 2 घन्टा भए पनि आएर खटेको छु। तपाईँहरूले पनि देखिरहनु भएको छैन, म कुनै दिन ग्याप भएको छैन।
ओहो,
मेरो घरमा छोरा बिराम भयो होइन, विभिन्न परिस्थिति त्यस्तो हुन्छ नि त मान्छे, त्यस्तो समस्या हुँदाखेरि पनि मैले किर्तिपुरमा एक दिन पनि ग्याप नगरिकन कन्टिन्यू मैले खटेँ।
पारिवारिक परिस्थिति
त्यसमा हाम्रो सुनवाई भएको रहेछ, जनताहरूले हाम्रो आवाजलाई जनताहरूले सुन्नुभएको रहेछ, हामीले चालेको अभियानलाई उहाँले कदर गर्नुभएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि यति धेरै खटियो ला।
भोलि राजमानले हार्ला जित्लासँगको सवाल भएन क्या, स्वतन्त्रहरूको जित भयो भएन टोटल मतमा होइन, त्यहाँ त मत त विभाजन भएर गएको छ। काङ्ग्रेसको मत विभाजन, एमालेको, माओवादीको, यी तिनवटा पार्टीले त हो नि देशलाई कराककुरुक गणामजुट पारेको। तिनवटा पार्टीको मत जोडौँ र स्वतन्त्रको मत जोडौँ, हामी अगाडि छौँ। हामीले लगभग 150-200 मतले अगाडि छौँ हामी, तर मत विभाजन भइदियो।
हजुर, यतिका दिनसम्म
त्यही हो, राजमानले जितेन भन्ने भयो, तर अहिलेसम्म त्यो पनि नभयो। फेरि 8वटा मतको भर्खर भएको, स्वतन्त्र अगाडि छ त, मैले भने त स्वतन्त्र अगाडि छ त,
दुईटा वडा त भर्खरै, तर अहिलेसम्मको मत परिणाम हेर्दाखेरि चाहिँ नि
हेर्दाखेरि स्वतन्त्र अगाडि छ। तिनवटा पार्टीसँग तिनवटा पार्टीको मत जोड्ने हो र स्वतन्त्रको मत जोड्ने हो भने स्वतन्त्रको मत चाहिँ लगभग 100-150ले अगाडि छ क्या। यो खुसी कुरा हो क्या नि, तपाईँहरूलाई खुसी कुरा हो कि नि, मेयर हर्क साम्पाङ आफै पनि खुसी हुने कुरा हो नि त यो त। उहाँको क्यान्डिडेटले जितोस् नजितोस्, तर मेयर हर्क साम्पाङ बिइङ स्वतन्त्र हो नि त, हो कि न? त्यो हो क्या। हामीले चाहिँ अलिकता त्यो विश्लेषण समाचार गर्ने विश्लेषण जुन प्रवाह गर्छौँ नि त्यो पनि गलत तरिकाले गरिदिन्छौँ क्या। हाम्रो त हार भएकै छैन, म त खुसी छु होइन, I'm happy,
भनेपछि यतिका दिन तपाईँ खट्नुभयो, तपाईँ खुसी नै हुनुहुन्छ।
म एकदम खुसी छु। हामी स्वतन्त्र लिड गरिराखेको छौँ, किन त मत बाँडियो फरक कुरा हो, तर जनता कहाँ त छ, जनताको लहर कता छ, जनताले दिन खोजेको सन्देश कता छ भन्ने हो नि त, हो कि नि सर भन्नु न, महत्त्वपूर्ण सन्देश कुरा हो क्या।
त्यसो त दलकै मतदाताहरूले नै आखिर यता स्वतन्त्रलाई दिएका हुन् नि होइन, होइन दलकै जनताले नै, हिजो दलमा भोट लगाइराख्नेहरूले नै।
दलकै जनताले, दलकै जनताले उहाँहरूले दिएको त हो नि, त्यो हो। त्यो चाहिँ एकदम महत्त्वपूर्ण सन्देश, आज बिहानको महत्त्वपूर्ण सन्देशै भनेको हामी काङ्ग्रेस एमालेको टोटल मत जोड्दाखेरि र स्वतन्त्रहरूको बाँडिएको टोटल मत जोड्दाखेरि हामी 100-150 मतले अगाडि छौँ।
अगाडि छौँ।
अगाडि छौँ।
हस्, जाँदा जाँदा अन्तमा के भन्न चाहनुहुन्छ?
कृतिपुर जनतालाई एकदम धेरै सोलट, बिग सोलट भन्न चाहन्छु। तपाईँहरूले सुन्नुभएको रहेछ अनि हामी तपाईँहरूले दिएको मतलाई स्वीकार गर्नु बाध्य छौँ होइन, स्वीकार नै गर्नुपर्छ। डेमोक्रेसीमा, डेमोक्रेसी प्रतिस्पर्धा हो होइन। कतिजनालाई हामीले चाहेर पनि भेट्न सकेनौँ होला, आफ्नो आफ्नो कमी कमजोरी रह्यो होला होइन। अनि जतिजनाले मत परिवर्तनको पक्षमा दिनुभयो हामी हृदयदेखि धन्यवाद दिन्छौँ। अब यसलाई सङ्गठन बनाउनुपर्छ, सङ्गठन शक्ति बिना चाहिँ हामी जित्दैनौँ भन्ने सन्देश फेरि हामी स्वतन्त्रहरूलाई पनि दिइएको छ। त्यो भएको कारणले गर्दाखेरि किप अन गोइङ होइन, निरन्तर हामी अगाडि बढौँ। तपाईँ हामी सँगसँगै अब अगाडि बढ्नुपर्छ। Let us move together, let us grow together भन्न चाहन्छु। धेरै धन्यवाद छ। अझै पनि हामी हेरौँ, अझै पनि हामी आशा गरौँ। अझै अहिले दुईवटा वडाको मात्र समाप्त भएको छ। अब त्यसपछिबाट 2 नम्बरबाट अब ठ्याक्कै त्यो अबको यो भिडियो रेकर्ड गरिरहेको अवस्थाको लगभग 1-1.5 घन्टापछि 2 नम्बरबाट सुरु हुनेछ होइन। त्यसमा पनि स्वतन्त्रले अत्याधिक मत ल्याउनेछ भनिएको छ होइन। त्यो भएको कारणले एकदम राम्रो मत आएको छ कृतिपुरमा। हामी स्वतन्त्रहरू बहुमतमै छौँ, 51% मत हामीले कटाउँछौँ। दलहरूको काङ्ग्रेस, एमाले, माओवादी अरू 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 पनि दल जोड्दाखेरि पनि उनीहरूको चाहिँ त्यस्तै आयो भने 46, 47, 48सम्म आउला होइन। हाम्रो चाहिँ 51-52% छ, त्यो भनेको ठ्याक्कै बहुमत हो।
तर एकजनाको उम्मेदवारमा चाहिँ आएन होइन, तर बाँडियो मतहरू,
बाँडियो मत हो, तर के भन्छ मत चाहिँ एकदम अत्याधिक नै हामीलाई आएको छ स्वतन्त्रहरूलाई चाहिँ।
आएको। हस्, thank you.
हस्, त्यही Update गर्न चाहन्छु। हस्, thank you.